कहिलेकाहीँ जीवन यस्तो लाग्छ, जति म परिश्रम गर्छु भाग्य त्यतिकै टाढा जान्छ। तर के तपाईँले कहिले सोच्नु भएको छ कि सङ्घर्ष नै तपाईँको असली रूप देखाइरहेको हुन्छ? एकजना युवक बिस्तारै जीवनबाट निराश हुँदै गइरहेको थियो। उनी सधैँ सोच्दथे, मसँग केही छैन, मेरो भाग्य नै खराब छ। एक दिन उनी जङ्गलको बाटो हुँदै हिँड्दै थिए। त्यही बेला उनले एउटा बुढो मूर्तिकार देखे, जो ढुङ्गालाई हथौडा र छैनीले काट्दै थियो। युवकले सोध्यो, के तपाईँलाई यो कठिन काम गर्दा दुख्दैन? दिनभर घाममा पसिना बगाउँदै ढुङ्गासँग लड्दै बुढो मुस्कुराएर भने, छोरा, जब म ढुङ्गामा चोट दिन्छु त्यो चोट एक दुई पटकमा प्रभाव पार्दैन, तर जब म सयौं चोट दिन्छु अनन्त त्यो ढुङ्गाबाट भगवानको मूर्ति देखिन थाल्छ। त्यो वाक्यले युवकको जीवन बदलियो। उनी बुझ्न थाले, जीवनमा हरेक सङ्घर्ष, हरेक असफलता एक एक चोट हो, जसले हाम्रो भित्र लुकेको मूर्ति, असली व्यक्तित्व बाहिर ल्याइरहेको हुन्छ। यसबाट के सन्देश हामी लिन सक्छौँ? सन्देश हो, मूर्ति कसरी बनिन्छ भन्दा पनि कति चोट सहेर बन्दछ त्यो ठुलो मायने राख्दछ। मूर्तिकारको चोट नसहेको भए ढुङ्गा ढुङ्गामा नै सीमित हुन्थ्यो, तर चोट सहेर जब मूर्ति बनिन्छ त्यही मूर्ति मानवद्वारा पूजिन्छ। अतः हामीलाई पनि सफल हुनको लागि सयौं होइन हजारौं चोटको प्रवाह गर्नुभयो अनि मात्र हामी सफल हुन सक्छौँ। आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार।